नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ एउटा छोटो प्रेरणादायी कथा। एक धनी व्यापारी थिए, उनको एक सन्तान थियो र त्यो सन्तान सानै हुँदा उनकी श्रीमतीको देहान्त भएको थियो। त्यो छोरालाई उनले पढाइ लेखाइ गर्छन्। छोरो पनि पढाइमा अत्यन्त जेहेन्दार र मेहनती हुन्छ र ट्यालेन्ट पनि हुन्छ र त्यो छोराले पढ्दै जान्छ। 12को रिजल्ट आउनुभन्दा अगाडि उसले आफ्नो बुवासँग एउटा प्रस्ताव राख्छ, मैले यदि यो क्लासमा टप गरेँ भने मलाई एउटा महँगो गाडीको सोरुमबाट एउटा गाडी खरिदिनुपर्छ भन्छ र बुवाले पनि हुन्छ भन्छन्। र पछि गएर रिजल्ट आउँदा त्यो बच्चा साँच्चै नै कक्षा टप गरेको हुन्छ र बच्चाले स्कुलबाटै फोन गर्छ, बुवा अब म घर आउँदा मेरो आँगनमा गाडी राखिदिनुपर्छ, म अब साथीहरूसँग पार्टी गरेर मिठाई किनेर आउँछु भन्छ र 2-4 घन्टापछि ऊ घर पुग्छ तर गाडी देख्दैन। भित्र जाँदा बुवालाई प्रणाम गर्छ र बुवाले एउटा ऱ्यापिङ गरेको गिफ्ट दिनुहुन्छ र कोठामा निराश र रिसका साथ जान्छ र त्यो गिफ्ट खोलेर हेर्दा रामायणको पुस्तक हुन्छ। उसले त्यो गिफ्ट किताब नखोलेरै एउटा पत्र लेख्छ, पिताजी यदि मेरी आमा भइदिएको भए आज मलाई यस्तो हुनु पर्दैन थियो, म अब घर छोडेर जाँदैछु, मेहनत गरेर गाडी किनेपछि मात्र घर आउँछु र तपाईँ मलाई नखोज्नुहोला, मेरो फोन आजैदेखि स्विच अफ हुन्छ भनेर लेखेर छोडिदिन्छ र टाढा गएर सहरमा कमाउँछ, मेहनत गर्छ र त्यो गाडी खरिद गरेपछि घरमा आउँछ र घरमा आउँदा उसले जब आँगनमा गाडी राख्छ उसलाई महसुस हुन्छ कि मैले गलत गरेको थिएँ, एउटा गाडीको लागि पिताजीलाई छोडेर गएँ र भित्र जाँदा उसले पिताजीलाई देख्दैन तर उहाँको फोटोमा हारको माला देख्छ। रुँदै कोठामा जान्छ र टेबलमा त्यही गिफ्ट राखिएको हुन्छ, त्यसको माथि एउटा पत्र लेखिएको हुन्छ, बाबु मैले तिमीलाई राम्रो संस्कारका लागि त्यो किताब दिएको थिएँ तर त्यो किताबभित्र मैले गाडीको बिल र चाबी राखिदिएको थिएँ, तिमीले हेरेनौ, तर आज म तिमीसँग छैन, तर तिमी सधैँ मेहनत गर्नु र संस्कारसहित रहनु, मैले तिमीलाई राम्रो गाडीभित्र बस्दा राम्रो संस्कार हुनुपर्छ भनेर सिकाउन खोजेको थिएँ, लेखेका थिए र ऊ पश्चातापमा रुन्छ। र मित्रहरू, यो कथाबाट सिक मिल्छ, रिस र उत्तेजनामा कुनै पनि निर्णय लिनु हुँदैन। मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला भन्दै फेरि भेट्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार।